जन्मले मात्र नभई कर्मले पनि आमा। नमस्कार। संसारका सम्पूर्ण आमाहरूप्रति समर्पित कार्यक्रम आमाको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत गर्दछु। म सरिता लामिछाने। राजनीति धेरैका लागि रहर र शौकको विषय होला, तर राजनीतिलाई मुलुक बदल्ने र जनताको अभिष्ट पूरा गर्ने माध्यमको रूपमा लिनेहरू पनि उत्तिकै हुन्छन्। नेपालको राजनीतिक इतिहासमा धेरै आन्दोलन भए, धेरै उथलपुथल भए र परिवर्तन पनि धेरै भए। हरेक आन्दोलन र हरेक उथलपुथलले ल्याउने परिवर्तनप्रति नेपाली जनता सदैव नतमस्तक बन्दै परिवर्तनलाई सहर्ष स्वीकार गर्दै आएका छन्। नेपालको राजनीतिक आन्दोलनमा भोजपुरको अस्तित्व आफैमा सम्मानजनक छ। धेरै राजनीतिक योद्धाहरूले भोजपुरबाट उदाएर मुलुकको परिवर्तनमा अहम भूमिका निभाएका छन्, चाहे त्यो राणाकालमा भएको होस् या पञ्चायती व्यवस्था विरुद्ध भएको आन्दोलन होस्। वर्तमान मुलुकको राजनीतिमा पनि भोजपुरका धेरै नेताहरूले आफ्नो भूमिकालाई सङ्घदेखि प्रदेशसम्म गतिलोसँग उभ्याएका छन्। यिनै मध्येको एक सफल र चर्चित नाम हो ज्ञानेन्द्र बहादुर कार्की। जब उनमा राजनीतिक चेतना खुल्यो त्यति बेला उनी केटाकेटी नै थिए, तर त्यही समयमा उनमा पलाएको चेतलाई उनले भोजपुरदेखि काठमाडौँसम्म डोर्याए र डोर्याइरहेका छन्। आमा अम्बिका देवी कार्की, जसले 8 छोराछोरीको जिम्मेवारी पूरा गर्दा गर्दै जेठो सन्तान ज्ञानेन्द्र बहादुर कार्कीको हकमा पनि कुनै कमी हुन दिएनन्। फलत ज्ञानेन्द्र यो देशका लागि दुई पटक मन्त्री पदमा बहाल भइसकेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य कार्कीको भाग र काँधमा अझै पनि ठूलो जिम्मेवारी छ। ज्ञानेन्द्र बहादुर कार्कीलाई यो सफलता र उचाइ दिलाउन उनकी आमा अम्बिकाको भूमिका पनि पक्कै कम छैन। आफ्नो छोराले राजनीतिक यात्राको आरम्भ गर्दा गर्दै भयभीत भएकी अम्बिका पछि भने छोराले पाएको सफलताप्रति गौरवान्वित छिन्। आमाको प्रेरणा र आशीर्वादलाई प्रेरणाको पहिलो पाइला मान्ने ज्ञानेन्द्र र उनकी आमाको मातृत्व प्रेम र समर्पण आजको सन्दर्भमा। उहाँ अम्बिका देवी कार्की आमालाई जुन रूपमा लिए पनि कम नै हुन्छ उनको मान्यतामा। आमाको लागि जुन शब्दगुच्छा प्रयोग गरे पनि कमै हुन्छ। आमाको लागि हरेक सन्तान ऋणी नै हुन्छन्। आमा आफैमा महान र सबैभन्दा पूज्य मानिन्छिन्। मानिस त्यस अवस्थामा मात्र अपूर्ण रहन्छ जति बेला सन्तानको लागि ममतामयी आमा उनीसँग हुँदिनन्। 8 सन्तानलाई दुःख सुख गरेर हुर्काएकी आमा अम्बिका जस्तो सुकै परिस्थितिलाई पनि सामना गर्न सक्नुपर्छ भन्ने मान्यता राख्दछिन्। 86 वर्षीय आमा अम्बिका देवी कार्की सन्तानको खुसीमा नै सन्तानको सबै खुसी भेट्ने उनी खुसी मानिसको सम्झाइ र बुझाइमा भर पर्ने धारणा पनि राख्दछिन्। जीवनको हरेक पलमा रमाउनुपर्छ भन्ने मान्यता राख्ने उनी सन्तानको सफलतामा नै सबैभन्दा बढी खुसी र हर्षित बन्दै आएकी छिन्। आमा भीमकुमारी पाण्डेको कोखबाट भोजपुरको दुर्गम गाउँ गुराँसेमा जन्मिएकी अम्बिका देवी कार्की 8 सन्तानलाई दुःख सुख गरेर हुर्काएकी मात्र नभई असल संस्कार र शिक्षा पनि दिएर अघि बढाएकी आमा हुन्। 8 सन्तान मध्येको एक अर्थात् जेठो सन्तान ज्ञानेन्द्र बहादुर कार्की यही सन्तानको प्रगतिमा उनी औधी खुसी पनि छिन्। छोराको राजनीतिक यात्रा, राजनीतिक जीवन अत्यन्तै सफल भयो। पहिलो पटक 62-63 भन्नुभयो होइन? 62-63मा छोरा मन्त्री हुँदा कसरी खबर गर्नुभयो? कि सँगै हुनुहुन्थ्यो कि सँगै हुनुहुन्थ्यो?
हामी सँगै थियौँ, सँगै थियौँ।
कस्तो लाग्यो आमा त्यो क्षण?
खुसी लाग्यो, खुसी लाग्यो। त्यस बेला त बुवा पनि होइसिन्थ्यो, मलाई दुःख भन्ने काहीँ छँदै थिएन, खुसी लाग्यो।
हजुर, छोराको व्यस्तता झन् बढ्यो त्यसपछि
बढ्यो नि त्यो त बढ, आफूलाई जिम्मेवारी आएपछि त आयो, राम्रो गर्नु पर्यो भन्ने हो नि, त्यो त स्वाभाविकै कुरा हो नि।
होइन? देशको जिम्मेवारी आयो, छोराको सफलतामा खुसी हुन्छ एउटा आमाको मन होइन, रमाउँछ
खुसी हुन्छ नि आफ्नो शुभचिन्तक त खुसी हुन्छ भने आमा त खुसी हुने भइगयो नि।
आमा।
त्यो एउटा सफल छोरो, राष्ट्रको ठुलो जिम्मेवारी काँधमा आइपरेको छोरो, त्यो छोरा रोएको देख्नुभएको छ आमा कुनै दिन?
हो, हो, मैले देखेको छुइनँ रोएको। उसको मन रुँदो होला, मैले आँखाबाट आँसु झारेको देखेको छैन। अब मान्छे नै हो, मनमा दुःख लाग्ने, मन फुट्ने त सबैको हुन्छ नि त, हुँदैन? आँखाबाट आँसु झारेको मैले देखेको छैन।
अम्बिकालाई आफ्नी आमा भीमकुमारी पाण्डेको स्मरण अझै ताजै छ। अग्ली कडा स्वभावकी हुनुहुन्थ्यो उनकी आमा। आमाको जति माया छोराछोरीको बाहेक अरू कसैको पनि नलाग्ने रहेछ भन्ने अनुभव छ अम्बिकामा।
मेरो आमा अलि भइसिन्थ्यो, अलिक कडा स्वभाव थियो मेरो आमाको। मेरो आमाको जन्म हो यो पयापानी भन्ने ठाउँमा, उहीँ भोजपुरै हो, कार्की परिवारमा जन्मिसकेको। अब मेरो माइती चाहिँ पाण्डेहरू हुन्।
उनकी आमाले संस्कारको सवालमा आफ्ना सन्तानलाई कुनै कमी हुन दिनु भएन। 15 वर्षको उमेरमा विवाह गरेकी उनी आमालाई ममताको खानी मान्दछिन्। आफू 40 वर्षको हुँदा आमा स्वर्गीय भएको कुरा भनिरहँदा उनको आँखा रसायो पनि।
मेरो आमा छिट्टै स्वर्गीय भइसक्यो। अब आमाको जति माया छोराछोरीको लाग्दो रहेछ, नभएदेखि कसैको लाग्दैन। अहिले त यी छोराछोरी भए त आमाको माया पनि बिर्सिन जाँदो रहेछ। आमाको माया बिर्सेँ मैले अहिले, यिनीहरूकै मात्रै माया लाग्छ,
हजुर, आफ्नो माया यता आयो, माया सर्यो हैन।
आफ्नो माया त आयो। हो, त्यही भन्नु पर्यो होइन त।
बाल्य अवस्था कस्तो थियो हजुरको?
खोइ मेरा बाबुआमाले भनेअनुसार अब म सबैभन्दा जेठी छोरी हो।
हजुर,
मेरो छोरी जन्मेपछि हामीलाई सबै राम्रो भयो भनेर भनिबक्सिन्थ्यो। मेरा आमा 40 वर्ष पनि नपुगी, 41 वर्ष लागेपछि स्वर्गीय भइसक्यो।
बालापन पनि खुसीसँग बिताएकी उनी आफूलाई बच्चा हुँदाको बेलामा ज्ञानी सन्तानको रूपमा लिन्छिन्। जन्मिएदेखि 15 वर्षको उमेरसम्म आमाको काख र छहारीमा लुटुपुटिएकी अम्बिकाको आमासँगको स्मरण भने यस्ता छन्।
त्यति मलाई याद पनि आउँदैन अलिक। त्यस बेला हाम्रो पालामा जमाना अलि लाटो रहेछ भन्नु पर्यो। तर अब म 15 वर्षको थिएँ, बुवा 18-19 वर्षको भइसिन्थ्यो होला, त्यस्तैमा बिहा भएको हाम्रो।
विवाह भएको करिब 7 वर्षपछि जेठो सन्तान ज्ञानेन्द्र बहादुर कार्कीलाई जन्म दिएकी उनी आफूलाई भाग्यमानी आमाको स्थानमा राख्छिन्। बच्चा बेलामा पनि उनको नजरमा ज्ञानेन्द्र ज्ञानी सन्तानको रूपमा नै रहे र चिनिए। समयमा खान पाएमा झगडा पनि नगर्ने ज्ञानेन्द्र पढ्नमा पनि माहिर नै थिए। करिब 13 वर्षको उमेरदेखि नै राजनीतिक यात्रा सुरु गरेका छोरा ज्ञानेन्द्र बहादुर कार्कीले राजनीति सुरु गर्दा आमा अम्बिकालाई भने बिछट्टै डर लागेको थियो।
बाल्यावस्थामा ज्ञानी थियो, ज्ञानी थियो,
धेरै ज्ञानी,
धेरै ज्ञानी। ज्ञानी 14 वर्षको हो कि 13 वर्षको उमेरमा अनि कोषाध्यक्ष भयो स्कुलको।
हजुर
अनि बुवाले चाहिँ खुसी मान्छे, ठुलो बुवाले चाहिँ अलिक बालख छोरालाई हौसला दिएर यस्तो गरौँ भनेर भन्छ्यो। अनि पछि ठुलो बुवाले पनि ज्ञान र अबेर माला लाएर आएको देख्दा खुसी भइसकेछ ठुलो बुवा पनि। अनि ठुलो बुवाले पैसा दिन्थ्यो अरे, तेरो साथीभाइलाई चिया सिया खुवा भनेर। म त घरमै थिएँ, जेल पर्दा आमाको मन रुन्थेँ, बुवा खुसी भइसिन्थ्यो, छोरो चोरेर फटाइ गरेर जेल परेको हो र रोको भन्छन् त मलाई।
हजुर। छोराले सानैदेखि राजनीतिक यात्रा सुरु गरिसक्नु भएको थियो
हो 13-14 वर्षदेखि गरेको
13-14 वर्षमा। त्यति बेला ओहो अब छोरालाई केही हुन्छ कि त्यस्तो चिन्ता थियो कि थिएन हजुरलाई?
मलाई थियो नै।
हजुर
अब जेल पर्दाखेरि अब आमाको मन फेरि अब धेरै हाम्रो पालामा लेखाइ पढाइ थिएन, जाने बुझेको थिएन। बुवाले चाहिँ अलिकति जाने बुझेको हुनाले खुसी भइसिन्थ्यो, हाँसिसिन्थ्यो। म चाहिँ आँखाबाट आँसु झर्थेँ जेल पर्दा।
हजुर।
त्यही त हो नि नानी, त्यस्तै हो।
एकपटक अर्थमन्त्री र एकपटक जलस्रोत मन्त्री बनिसकेका ज्ञानेन्द्र बहादुर कार्की अहिले काङ्ग्रेसको महत्त्वपूर्ण जिम्मेवारीमा छन्। गर्न भोजपुरका लागि मात्र नभई देशका लागि पनि धेरै नै बाँकी छ। अझै पनि केही गर्छु भन्ने आशा र हिम्मत बोकेर हिँडेका ज्ञानेन्द्रलाई आमाको साथ र आशीर्वाद अहिले पनि छ। लामो समय आमाको साथ पाउने सन्तानलाई भाग्यमानी मान्ने हाम्रो समाजको मान्यता अनुरूप पनि ज्ञानेन्द्रका अगाडिका मार्गहरू सफा छन्। आमा अम्बिका र छोरा ज्ञानेन्द्रको ममताको थप सन्दर्भसहित आउने नै छौँ। त्यसअघि एकैछिनको विश्राम। आठ आठ सन्तानलाई हुर्काउनु र उनीहरूलाई राष्ट्रकै गनिने व्यक्ति बनाउनु आमा अम्बिकाका लागि चान्चुने सफलता होइन पनि। सन्तानले डाँडा काँडा ढाकुन् भन्ने उस बेलाको मान्यतालाई आत्मसात गरेकी अम्बिकामा आफ्नो सन्तानले राष्ट्रका लागि नै थप भूमिका निभाएको हेर्ने रहर अझै प्रबल छ। हुन पनि आमाको विशाल हृदय र सन्तानको सफलतामा रमाउन मन पराउने ममत्वका कारण पनि ज्ञानेन्द्रलाई मुलुकका लागि अझै धेरै गर्ने प्रेरणा मिलेको छ। यस्तै महान हृदय भएकी आमाबाट जन्म लिन पाएकोमा भाग्यमानी ठान्दछन् ज्ञानेन्द्र आफूलाई पनि। भोजपुरमा जन्मिएका ज्ञानेन्द्र बहादुर कार्की 8 सन्तान मध्येको जेठा सन्तान हुन्। 59 वर्षीय कार्कीले आमा भन्ने शब्दमा सङ्घर्ष, माया, ममता र संसार भेट्दछन्। उनी आफ्ना माता पिता नै प्रेरणाको स्रोत मान्दछन्। राजनीतिक सङ्घर्षबाट उत्रिएका उनी आमामा हरेक कुरा पाउँदछन्। हालसम्म 2 पटक मन्त्री भइसकेका उनी आफ्नो जीवनलाई खुसी र सफल जीवन मान्दछन्, त्यो आमाकै कारणले। सामान्य तरिकाले आफ्नो बालापन बिताएका थिए उनले। राजनैतिक यात्रामा सफल हुनुको श्रेय पनि आफ्ना आमा बुवालाई नै दिन्छन् ज्ञानेन्द्र बहादुर कार्की।
हरेकलाई आमाको बारेमा शब्दमा व्याख्या गर्न गाह्रो छ। मेरो नजरमा मेरो आमा अहिले मेरो बुवा होइसिन्न, मेरो बुवा र मेरो आमा मेरा प्रेरणाका स्रोतहरू हुनुहुन्छ। र खास गरेर मेरो आमामा अहिले तपाईँले कुराकानी गर्दा पनि देख्नुभयो होला, 86 वर्षमा अहिले रनिङ गर्दै भइबक्सिन्छ। अहिले पनि उहाँको स्मरण शक्ति र उहाँमा तपाईँलाई कतिको महसुस भयो, जुन किसिमको कन्फिडेन्स छ, त्यो नै मेरो आमाको विशेषता हो। र मेरो आमामा आध्यात्मप्रति जुन लगाव छ, त्यो आध्यात्मप्रति मेरो आमाको लगावको कारणले हुनसक्छ मलाई पनि अलिकति आध्यात्ममा चाख र चासो छ। र एक शब्दमा भन्ने हो भने मेरो आमा कुनै पनि प्रतिकूल अवस्थामा, जतिसुकै प्रतिकूल अवस्थामा पनि र जतिसुकै अनुकूल अवस्थामा पनि मेरो आमामा एकै किसिमको त्यसलाई ग्रहण गर्ने शक्ति छ। र मलाई कहिलेकाहीँ अचम्म लाग्छ, मेरो आमाले जुन कुरा भित्रबाट महसुस गर्नुहुन्छ त्यो कुरा चाहिँ धेरै वास्तविक हुन्छ। कुनै समयमा भनौँला, अहिले चाहिँ म त्यो भन्न चाहन्न। त्यो क्षमता मेरो आमामा छ। मलाई के लाग्छ भन्दाखेरि त्यो चाहिँ आध्यात्मले उहाँको अर्को नेत्र चाहिँ खोल्ने उसमा चाहिँ क्रममा चाहिँ छ।
किशोर अवस्थादेखि नै राजनैतिक माहौलमा हुर्किएका ज्ञानेन्द्रले राजनैतिक जीवनकै क्रममा पटक पटक गरेर झन्डै 4 वर्ष लामो कष्टपूर्ण जेल जीवन पनि बिताएका थिए। तर यो तीतो यथार्थलाई अहिले उनले राजनैतिक यात्राको एउटा अभिन्न अङ्ग मान्दै आएका छन्। 2062-63 को जनआन्दोलनपछि बनेको गिरिजा प्रसाद कोइरालाको नेतृत्वको तत्कालीन अन्तरिम सरकारमा जलस्रोत मन्त्री बन्ने अवसर पाएका उनले आफ्नो हरेक सुख र सफलताको श्रेय आफ्नै आमा र परिवारलाई दिने गर्दछन्।
खास गरेर अब शिक्षा दीक्षा लिनुपर्ने बेलामा त्यस्तो दुःख महसुस केही गरिएन र सामान्य नेपालीको जसरी जीवनचर्या बित्यो त्यस्तै जीवनचर्या मेरो पनि बितेको छ र मेरो परिवारको सबै सदस्यको चाहिँ बितेको छ। र हामीले कुनै दिन जागिर नखाइकन चाहिँ पढ्ने प्रेरणा र त्यो परिस्थिति मलाई मेरो बुवा आमा, मेरो परिवारले त्यो जुटाइदियो, त्यसका प्रति म आभारी छु। र म सानैदेखि यो चाहिँ खास गरेर मेरो बुवाले कुरा गरिरहने बीपी कोइरालाको यो सबले गर्दाखेरि सानैदेखि म राजनीतिमा अलिकति आकर्षित भएँ र मैले विद्यार्थी कालदेखि नै राजनीतिक जीवनमा मैले प्रारम्भ गरेँ र म नेविसङ्घ हुँदै काङ्ग्रेसको राजनीतिमा आएँ।
काङ्ग्रेसको राजनीतिमा खिचिनुको कारण चाहिँ बुवा होइसिन्थ्यो?
म चाहिँ नि अब के छ भने मान्छेले तपाईँको प्रेरणाको स्रोत को हो भन्यो भनेदेखि कसैले ठुल्ठुलो मान्छेहरूको नाम लिन्छ। मलाई चाहिँ मेरो प्रेरणाको स्रोत मैले धेरै वर्ष अगाडि पनि मैले भनेको छु, मेरो प्रेरणाको स्रोत मेरो बुवा आमा नै हो। र मलाई राजनीतिप्रति त्यो बाटोमा अग्रसर गराउने प्रेरणा दिने चाहिँ मेरो बुवा हो।
के थियो त्यो, के थियो त्यस्तो प्रेरणाको स्रोत, केले चाहिँ तान्यो राजनीतिमा यहाँलाई?
मलाई बिस्तारै त अब हामी बीपी कोइरालालाई अन्याय भयो भन्ने एउटा त्यो किसिमको प्रभाव ममा पर्यो र पछि जब मैले बुझ्दै आएँ लोकतन्त्रमा मात्रै देशको उन्नति हुन सक्छ, त्यसैले लोकतन्त्र मुलुकमा आवश्यक छ भन्ने महसुस गरेर हामी अगाडि बढ्यौँ। र मैले चाहिँ कृष्णप्रसाद भट्टराईसँग जेल बस्ने अवसर पाएँ। त्यसपछि मेरो राजनीतिक गुरुको रूपमा मैले उहाँलाई नै लिन्छु र उहाँका धेरै कुराहरूबाट म प्रभावित भएर म निरन्तर राजनीतिमा लागिरहेँ।
राजनीतिमा लाग्दा जस्तो अघि आमाले भनिसकेको छ 13-14 वर्षको उमेरमा राजनीतिक यात्रा सुरु गरेको, त्यो बाल्यकालबाटै सुरु भइसकेको रहेछ राजनीतिक चेतना, होइन?
हो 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 हो।
पारिवारिक पृष्ठभूमि, एउटा समाज।
अब त्यसमा के छ भने 2015 सालको निर्वाचनमा त्यसै बेला दुईटा पार्टी जल्दा बल्दा रहेछन्, एउटा काङ्ग्रेस भइहाल्यो, त्यसपछि गोर्खा परिषद। मेरो बुवाको चाहिँ काङ्ग्रेसप्रति आस्था भएकोले मेरो ठुलो बुवा चाहिँ त्यो बेला गोर्खा परिषदबाट हाम्रो जिल्लाको क्षेत्रमा उहाँ चाहिँ निर्वाचनमा सहभागी हुनुभएको थियो। यी सबै कारणले गर्दाखेरि पनि हाम्रो अलिकति राजनीतिप्रति हो र मेरो बुवाले भारतमा शिक्षा लिएको हुनाले गान्धी र नेहरूको बुवाले कुरा गरिराख्ने यी सब कुराहरूले गर्दाखेरि पनि त्यो बाल मनोविज्ञानमा ती कुराहरू चाहिँ नि एउटा छाप जस्तो चाहिँ पर्यो र यसले मलाई चाहिँ अगाडि बढ्न प्रेरणा दियो। र जब मैले बुझेँ त्यसपछि त मैले लोकतन्त्र अथवा प्रजातन्त्र मुलुकलाई चाहिन्छ, त्यसकै निमित्त लडियो र अहिलेको यो स्थितिमा।
राजनीतिबाट नै मुलुकमा परिवर्तनको सम्भावना देखेका ज्ञानेन्द्रले आफूमा चेत भएपछि पलाएको राजनीतिप्रतिको आस्थाले उनलाई अझै डोर्याएकै छ। गृह जिल्ला भोजपुरबाट नेपालको राजनीतिमा उदाएका ज्ञानेन्द्र यस बीचमा दुई पटक मन्त्री भइसकेका छन्। बाल्यकालदेखि नै घरमा बनेको वातावरण र संस्कारले उनलाई राजनीतिमा डोर्यायो, जसका लागि उनलाई उनकी आमाले घरमा बनाइदिएको वातावरणले यसतर्फ प्रेरित गर्न र अघि बढ्न सदैव सहयोगी बन्यो। राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि फुपू चेलाको साइनो र सम्बन्ध रहेको कार्कीलाई नेपालको राजनीतिमा पनि शालीन र सरल व्यक्तित्वको रूपमा लिने गरिन्छ। निरन्तरको सङ्घर्ष र बहुदलीय व्यवस्था व्यवस्थापनका लागि व्यवस्थित, सङ्गठित, अनुशासित आन्दोलन गर्ने अगुवा र 2062-63 को आन्दोलनलाई व्यवस्थित गर्ने नेपाली काङ्ग्रेसबाट खेलेको भूमिकाबाट नेपालको राजनीतिक इतिहासमा ज्ञानेन्द्र बहादुर कार्की एउटा नमेटिने नाम बनेका छन्।
मेरो आमामा जुन किसिमको आत्मविश्वास छ त्यो अतुलनीय छ, तर छोराले दुःख नपाओस्, छोराले कष्ट नझेलोस् आमाको मनमा हुन्थ्यो होला, तर अभिव्यक्त रूपमा मलाई कहिले पनि त यो बाटोमा दुःख छ नलाग भनेर भनिबक्सेन। यदि आमाले सधैँ त्यो भनेको भएदेखि मसँग त्यो बेला धेरै अवसरहरू थिए। जुन बेला हामीले ग्रेजुएसन गऱ्यौँ, त्यो टाइममा हामीलाई सेक्सन अफिसर हुनलाई कुनै गाह्रो कुरो थिएन अथवा कुनै पनि फिल्डमा जानलाई कुनै पनि गाह्रो कुरो थिएन र म औसत विद्यार्थीभन्दा अलिकति पढ्न लेख्नमा पनि राम्रै थिएँ। र हामी पारिवारिक हिसाबले पनि हाम्रा निमित्त धेरै ढोकाहरू खुला थिए, तर पनि मैले अप्ठ्यारै बाटोलाई रोजेँ र अप्ठ्यारो बाटोमा हिँड्यौँ। त्यसमा मेरो बुवा आमा र खास गरेर मेरो आमाले कहिले पनि यसो नगर भनेर चाहिँ भन्नुभएको छैन।
राजनीतिक जीवन तय गरिरहँदा कुनै एउटा डेस्टिनी थियो, म यो ठाउँमा पुग्छु भन्ने, आज यो ठाउँमा आउँछु भन्ने?
हामीलाई लोकतन्त्र स्थापना गर्छौँ भन्ने उद्देश्यका साथ लागेका थियौँ, तर मन्त्री हुन्छु, मान्य हुन्छु त्यो उद्देश्य बोकेर चाहिँ हामी राजनीतिमा लागेका थिएनौँ। किनभने हामी दिनकै लागि आफूलाई देश र जनताका लागि समर्पित गरेका थियौँ। त्यो बेला हामी मारिन सक्थ्यौँ, आजन्म कैद बस्न सक्थ्यौँ र म मन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छु अथवा पार्टीमा यो पदमा पुग्छु त्यो उद्देश्यले चाहिँ म राजनीतिमा लागेको थिइनँ।
जोखिमपूर्ण थियो नि त्यो समय, होइन?
धेरै जोखिमपूर्ण थियो, धेरै जोखिमपूर्ण थियो।
अत्यन्तै जोखिम थियो। आज के लाग्छ, आज यो ठाउँसम्म आइपुग्नु भएको छ, यो यात्रा तय गरिसकेको छ जीवनले?
अब मैले राज्य सञ्चालन पनि थोर बहुत अनुभव र त्यसलाई पनि निहाल्ने अवसर पनि मैले पाएँ। जति जनताको अपेक्षा थियो, जति देशको सम्भावना छ, त्यो अनुसार हामीले मुलुकलाई अगाडि बढाउन नसकेको कुरामा चाहिँ नि घरिघरि यसलाई गम्भीर रूपले पुनर्विचार मैले होइन, हामी सबैले गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो कुराले चाहिँ मलाई घरिघरि मेरो मनमा त्यो भाव चाहिँ नि आइरहन्छ कि किन यति धेरै सम्भावना हुँदाहुँदै पनि, यति असल यो देशका नागरिक हुँदाहुँदै पनि हामीले मुलुकलाई समृद्धिको बाटोमा खालि हामीले भाषण मात्रै गऱ्यौँ, त्यो समृद्धिको बाटोमा मुलुकलाई अगाडि बढाउन सकेनौँ। यसो भनिराख्दाखेरि यो भन्यो भने पनि एकाङ्की विश्लेषण हुन्छ। बहुदलको स्थापनापछि मुलुकमा धेरै विकासहरू भएको छ, तर जुन गतिले विकास हुनुपर्ने हो त्यो गतिले अहिले मुलुकमा शान्ति बहाल भएपछि पनि र अहिले दुई तिहाईको करिब करिब सरकार भइसकेपछि पनि त्यस दिशामा हामीले चाहिँ नि देशलाई अगाडि बढाउन नसकेकोमा चाहिँ मलाई चिन्ता लाग्छ।
मन्त्री पदलाई नेपालको समाजमा प्रतिष्ठित र पदको रूपमा लिने र हेर्ने चलन छ। यही मन्त्री पुत्रलाई जन्माउने र हुर्काउने आमा अम्बिकालाई पनि गाउँघरमा मन्त्रीकी आमा भनेर सम्बोधन गर्ने गरिन्छ। यसरी सम्बोधन गरिँदा अम्बिकालाई पनि औधी खुसी लाग्ने गरेको छ। सन्तानले दिलाएको खुसीमा आमा हुनुको गर्व छ अम्बिकालाई। मुलुककै लागि एक सुयोग्य नागरिक र सन्तान जन्माउने आमा अम्बिकालाई हाम्रो नमन। जनताले अपेक्षा गरेका धेरै कामहरू अझै हुन बाँकी छ यो देशमा। परिवर्तन त भयो पनि, तर जनताको धेरै गुनासोको सम्बोधन हुन अझै बाँकी नै छ। जनताको यही आशा र आकांक्षाको सम्बोधन गर्ने गरी अघि बढिरहेका काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीका आगामी पाइलाहरू सफलताले चुमन, हाम्रो पनि शुभकामना। कुनै पनि सन्तानको पहिलो पाठशाला आमाको काख नै हो र अघि बढ्ने हौसला र प्रेरणा आमाले नै बनाइदिएको घर आँगनको वातावरण नै हो। आमाले बनाइदिएको त्यही आँगनमा हुर्किएका ज्ञानेन्द्रलाई अहिले आफ्नी आमाको मात्र नभई नेपाल आमाको चाहना पूरा गर्ने दायित्व पनि जोडिएको छ। त्यसैले बाँकी यात्राको सफलताका लागि ज्ञानेन्द्रलाई हाम्रो शुभकामना र ज्ञानेन्द्र जस्तो सन्तान मुलुकलाई दिने आमा अम्बिकाप्रति हाम्रो नमन। आमा श्रृङ्खला आजलाई यति नै। अर्को साता अर्को एक फरक मातृत्व गाथाका साथ उपस्थित हुने नै छौँ। आमालाई सधैँ आदर गर्दै आफ्नो कर्तव्य पनि पूरा गर्नुहोला। म सरिता लामिछाने बिदा चाहन्छु। नमस्कार।